एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै युनिक र एकदमै स्वादिलो खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले पाकेको फर्सीबाट बन्ने एकदमै स्वादिलो खालको चटनीको रेसिपी लिएर हजुरमाझ आइसकेको छु। यसलाई चाहिँ बनाउन पनि सजिलो, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। यसलाई अब ढिला नगरी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले प्यानलाई तताउन राखेँ। प्यान पनि तातिसकेको छ। अब मैले यसमा तेललाई राखेँ। तेल चाहिँ हजुरहरूले यदि छ भने तोरीको राख्नुहोला, यो चटनीमा एकदमै टेस्टी बनाउँछ। तेललाई एकछिन तात्न दिने। तेल तातिसकेपछि यहाँनिर मैले लसुन र 4-5 वटा खोर्सानीलाई राखेँ। लसुन र खोर्सानीलाई चाहिँ 2-3 मिनट जति यसरी फ्राई हुन दिने। यहाँ चाहिँ लसुन र खोर्सानी फ्राई भइसक्यो। अब यसलाई मैले निकाल्छु। त्यसपछि यही तातेको तेलमा मैले मसिनो पारेर कटिङ गरेर प्याजलाई पनि राखिदिएँ। प्याजलाई पनि हामीले हल्का फ्राई हुन दिने। प्याजको चाहिँ हामीले कलर मात्रै चेन्ज गर्ने, धेरै बेर फ्राई नगर्ने। प्याजलाई पनि मैले फ्राई गरेर निकालिसकेको छु। अब मैले यही तेलमा 5 फोरनलाई राखेँ। एकदमै स्वादिलो हुन्छ अचार। 5 फोरन हल्का फ्राई भइसकेपछि यहाँ चाहिँ मैले कटिङ गरेर राखेको छु। यसरी फर्सी पातलो पातलो चानो बनाएको छु। हेर्नुहोस् त, हामीले चाहिँ यसरी कटिङ गर्न सकिन्छ। हजुरहरूलाई आफूलाई कस्तो मन लाग्छ त्यस्तै कटिङ गर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ मैले यसमा राखिदिएँ। फर्सीलाई राखेर चलाइदिने। यो चटनी बनाउँदा चाहिँ हामीले पानीको प्रयोग गर्दैनौँ। थोरै बेसारलाई राखिदिएँ। बेसारलाई राखेर चलाइदिने। अब मैले टेस्टको अकर्डिङ नुनलाई पनि राखिदिएँ। नुन चाहिँ चाँडै राख्दाखेरि छिटो गल्छ, त्यही भएर मैले नुनलाई राखेँ। अब चाहिँ यसलाई हामीले छोपेर बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ एकपल्ट चेक गरौँ कस्तो भएछ। अब चाहिँ लगभग फर्सी पाकेर रेडी हुन लागिसकेछ। मैले चाहिँ यो रेसिपी बनाउँदाखेरि पानीको युज नगरी बनाएको भएर अझै टेस्टी हुन्छ। फर्सीबाट हल्का पानी निक्लेको छ, यो पानीलाई पनि सुकाउनु पर्ने हुन्छ।
अब हामीले 2 मिनट जति अझै पाक्न दिने। फेरि एकपल्ट चेक गरौँ। अब चाहिँ यो पूर्ण रूपमा पाकेर रेडी भइसक्यो। अब ग्यासको फ्लेमलाई अफ गरिदिने र यसलाई एकछिन सेलिन दिने। यहाँ चाहिँ अघि हामीले भुटेर रेडी गरेको खोर्सानी, लसुन र प्याज छ। यसलाई चाहिँ यसरी मिक्स गर्ने हल्का। यसमा मैले कटिङ गरेको प्याजलाई पनि राखिदिएँ। त्यसपछि हरियो धनियाँलाई पनि राखिदिएँ। खोर्सानी चाहिँ अघि मैले अलिक कम्ती राखेको थिएँ, त्यही भएर रेड चिल्ली पाउडरलाई पनि राखिदिएँ थोरै। हजुरहरू कतिको मात्रामा खानुहुन्छ त्यही अनुसार बनाउनु होला। अब चाहिँ यहाँनिर फ्राई गरेको यो फर्सीलाई पनि राखिदिएँ मैले। अब चाहिँ मैले कागतीलाई पनि राखिदिएँ। कतिको अमिलो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ सबै कुरालाई राखिसकेपछि मिक्स गरिदिने। यसरी बनाएको फर्सीको चटनी चाहिँ एकदमै स्वादिलो हुन्छ, एकदमै सबैलाई मनपर्छ। यहाँ चाहिँ अचार बनेर रेडी भइसक्यो। यहाँ चाहिँ मैले अचारलाई यसरी सर्भ गरेँ। एकदमै मिठो भएको छ। यसलाई चाहिँ हामीले खानासँग, ढेँडोसँग, रोटीसँग जेसँग खाए पनि एकदमै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तो यस्तो मिठो र युनिक रेसिपी हजुरमाझ आउने नै छ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.